मार्गदर्शक सिद्धान्त अन्तर्गत एकीकृत पूर्वाधार र प्राथमिकताका अन्तर्गत आयोजना विकासका लागि बहुपक्षीय पुँजी सञ्चालन सम्बन्धमा केही कुरा राख्नको लागि म यहाँ उपस्थित भएको छु। मुख्यतः म बुँदा नम्बर 26, 27, 28 र 29 मा केन्द्रित रहनेछु। एकीकृत पूर्वाधार अन्तर्गत सडक, हवाई, ऊर्जा, डिजिटल पूर्वाधारको एकीकृत विकास, जलवायु अनुकूल उत्थानशील पूर्वाधारको विकासलाई मार्गदर्शक सिद्धान्त लिइएको छ। विकासको आधार भनेको पूर्वाधार नै हो, तर पूर्वाधारको अभावमा आज हामी छटपटिराखेको छौँ र हामीले हाम्रो वरिपरि हेऱ्यौँ भने पनि धेरै पूर्वाधारहरू अलपत्र परेको चाहिँ हामीले स्थिति देख्छौँ। र अब आगामी आर्थिक वर्षको लागि पनि यो पूर्वाधार विकासको लागि 4 खर्बभन्दा बढी बजेट विनियोजन गर्न सकिने स्थिति देखिँदैन। त्यही भएर हाम्रो जति पूर्वाधार क्षेत्रको विकासको लागि जुन आम नागरिकको देशको जुन माग छ त्यो चाहिँ हाम्रो आफ्नो राजस्वबाट चाहिँ परिपूर्ति हुने सम्भावना चाहिँ देखिँदैन। त्यही भएर यी कुराहरू सम्बोधन गर्नको लागि जुन यो हाम्रो यो विनियोजन विधेयकमा जुन विषयवस्तुहरू आएका छन् त्यसमा अधुरा आयोजनाहरू सम्पन्न गर्ने, पूर्वाधार बन्ड, डायस्पोरा पुँजी, सार्वजनिक निजी साझेदारीलाई प्राथमिकतामा राख्ने कुरा आएको छ। यो एकदमै सकारात्मक विषय हो, तर यी पुँजीहरू आउनको लागि त्यति धेरै सहज छैन। अब जस्तै यही डायस्पोरा पुँजीको कुरा गर्ने हो भने पनि हाम्रो विदेशमा बस्ने हाम्रै नेपाली दाजुभाइ दिदीबहिनीहरू लगानी गर्नलाई इच्छुक हुनुहुन्छ, तर त्यो वातावरण हामीले चाहिँ उहाँहरूलाई बनाइदिनुपर्छ। र हामीले खालि बनाइदिनुपर्छ भनेर मात्र हुँदैन, हामी नीतिगत तहमा पनि हामी चाहिँ स्पष्ट हुनुपर्छ, प्रक्रियागत पनि हामीले चाहिँ स्पष्ट हुनुपर्छ। कुनै निजी क्षेत्रले लगानी गर्छ भने म चाहिँ समाजसेवा गर्छु, म यो पुल बनाइदिन्छु, म यो सडक बनाइदिन्छु, म यहाँ चाहिँ मेट्रो रेल बनाइदिन्छु भनेर कोही पनि आउँदैन। उहाँहरूले लगानी गर्ने भनेको चाहिँ लगानी गर्नुहुन्छ, निर्माण गर्नुहुन्छ, सञ्चालन गर्नुहुन्छ, व्यवस्थापन गर्नुहुन्छ र त्यसबाट आफ्नो लगानी र त्यसको आफ्नो मुनाफा पनि त्यसबाटै निकाल्नु पर्ने हुन्छ। त्यही भएर हामीले चाहिँ निजी क्षेत्रलाई चाहिँ एउटा कन्फिडेन्समा लिन पनि एकदमै जरुरत हुन्छ। हुन त हामीसँग निजी क्षेत्र लगानी प्रवर्धन गर्नको लागि लगानी बोर्ड हामीले चाहिँ स्थापना गरेका छौँ। त्यो लगानी बोर्डको अध्यक्ष सम्माननीय प्रधानमन्त्रीज्यू हुनुहुन्छ र सम्बन्धित मन्त्रालयका चाहिँ मन्त्रीज्यूहरू त्यसको सदस्यहरू हुनुहुन्छ भनेपछि यति पावरफुल चाहिँ हामीले संस्था बनाएको छौँ लगानी बोर्डको। तर अहिले लगानी बोर्डले जुन एउटा डेलिभरी गरिराखेको छ त्यो हेर्दाखेरि चाहिँ हामीले लगानी बोर्डलाई चाहिँ पुनर्संरचना गर्नुपर्ने चाहिँ एकदमै आवश्यक देखिन्छ र लगानी बोर्ड मार्फत हामीले चाहिँ निजी लगानीलाई चाहिँ हामीले आकर्षित गर्नुपर्छ। र अब निजी क्षेत्रलाई आकर्षण गर्नको लागि हामीले विभिन्न टुल्स, विभिन्न माध्यमहरू हामीले परिभाषित गरेका छौँ। जस्तै यही ऐनकै कुरा गर्ने हो भने पनि, लगानी बोर्डकै ऐनको कुरा गर्ने हो भने पनि भाइबिलिटी ग्याप फन्डिङको कुरा गरेका छौँ, तर अझसम्म त्यसलाई हामीले चाहिँ इम्प्लिमेन्ट गर्न सकेका छैनौँ। त्यो प्रक्रियागत स्पष्टता हामीले भाइबिलिटी ग्याप फन्डिङमा दिनको लागि हामीले हेर्नुपर्छ। त्यस्तै निजी क्षेत्रलाई हामीले लगानी गराउने हो भनेदेखि अब यो revenue guarantee, traffic guarantee, buyback guarantee, soft loan जस्ता विधिहरूमा चाहिँ हामी एकदमै स्पष्ट हुनुपर्छ। त्यो भयो भने चाहिँ हामीले निजी क्षेत्रलाई चाहिँ आकर्षण गर्न सक्छौँ जस्तो चाहिँ मलाई चाहिँ लाग्छ र त्यही भएर यी कुराहरूमा चाहिँ हामीले चाहिँ बढी ध्यान दिनुपर्छ र निजी लगानीकर्ताको लागि उपयुक्त आयोजनाहरू हामीले अध्ययन गरेर चाहिँ तयारी गर्नुपर्छ। खालि हामी चाहिँ प्रोजेक्ट ब्याङ्क भन्छौँ, तर त्यो प्रोजेक्ट ब्याङ्क कति प्रभावकारी छ, त्यसले निजी क्षेत्रलाई आकर्षण गर्न सकेको छ कि छैन भन्ने कुरामा पनि हामीले चाहिँ एकदमै ध्यान दिनुपर्छ।